मासु बनाउँदैछु आज। जेठा छोरा छैन, कान्छा छोरा र म मात्र। यहाँ तेल तताइरहेको छु, पाँच फोरन पड्काएर छ। फलमासु मात्र छ हौ, कसो छैन क्या। फिलाको भागमा चाहिँ फलमासु हुन्छ नि त, त्यही भएर गाइस। अब अलिक प्याज चाहिँ म नहालिकन अगाडि जस्तो मासु मात्र भुट्ने मजाले फ्राई पानीले। कराई डढ्छ भनेर मात्र मैले चाहिँ तेल हालेको, नभए म सुँगुरको मासुमा तेलै हाल्दैन। मात्र बनाएको छु, बनाइसकेपछि बरु बोसो घट्छ, अलिअलि भए पनि घटोस्। अनि यो प्याज चाहिँ भरे मात्र लगाइदिन्छु म चाहिँ। त्यो सामान भुटिसकेँ, अब प्याज हाल्दै भुट्ने यसरी गाइस। यसरी प्याज हाल्दै भुटिदिन्छु। त्यो चाहिँ प्रायः मासु चाहिँ बेलुकै हुँदो रहेछ क्या, बिहान चाहिँ राम्रो हुन्छ, भुटे पनि बेलुकै मात्र प्रायः। अर्जुना लगाइदिएँ, अर्जुना हाल्दा स्वाद अर्कै हुन्छ, दामी। बिस्तार नुन दाल आज नबनाउने, यही ग्रेभी खाने भनेर त्यही भएर मासुमा पिनेको मसला मिठो हुन्छ क्या गाइस। धुलो मसला पनि हाल्छु, तर यसरी मिहिनेत गरेर पिनेको अदुवा, लसुन, खोर्सानी अनि यो गरम मसला सबै मिसिएको। त्यो के भन्छ यो गेडा, यो जैतना, त्यो गेडा पनि हाल्नुपर्छ स्वाद। यसरी सिलौटामा पिनेको अचार स्वाद दामी हुन्छ क्या मसला नि, अचारहरूमा माछाले मसला यसरी मसला पिनेको यस्तो स्वाद हुन्छ कि मिठो, त्यो अर्कै हुन्छ स्वाद। मिट मसला पनि लगाएँ। म मिहिनेत गर्छु है खानेकुरा बनाउँदाखेरि। धुलो पिरो त्यो कम हालेको थिएँ, तिनवटा खोर्सानी मात्र, त्यो भएर कम हालेँ। बास्ना होइन कि यो गाउँै बास्ना 4-5 घरसम्म चाहिँ गन्ध पुग्छ क्या यो मसला यसरी खाँदाखेरि मिठो। त्यही मासु लिएर म आउँदैछु एउटा घरमा, यस्तो मिठो बास्ना बनाउँदैछु, यस्तो हुन्छ दामी। यो गेडा पनि लगाएर अब त्यसलाई च्याप्पै अलिक चलाइराख्नु। दामी भयो। पानी लगाएर अझै छोपिदिन्छु है। ग्रेभी बनाउनु पऱ्यो नि, मासु त पाक्नु पऱ्यो। दामी पाकेछ, दामी खनाउँछ गाइस। अब यस्तो दामी छ सुँगुरको मासु। खाना पस्किँदैछु कान्छा छोरालाई, यो मलाई
बिरामी भयो।
कचा सुक्खा बनाइदिएको छ उसलाई। मुला कचा एकदम फेभरेट मेरो कान्छा छोराको। लौ खाऊ।